हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो मेरो फन्डेड नेक्स्टको जर्नी भिडियोमा। र अहिले चाहिँ यो हामी अहिले मन्डेमा छौँ र मैले जस्तो प्रेडिक्ट गरेको थिएँ मार्केटमा अगाडिको हाम्रो एनालाइसिस भिडियोमा ठ्याक्कै लगभग त्यही नै भएको छ सिनेरियो। तपाईँले हेर्न सक्नुहुन्छ मेरो एउटा ट्रेड रनिङमै छ र तपाईँलाई यसको ओभरअल म कन्टेक्स्ट दिन्छु मैले किन ट्रेड लिएँ भनेर है। हामीले 4 आवरमा हेर्ने हो भने के देख्छौँ भने आज यो फेयर भ्यालु ग्यापमा रियाक्ट गर्यो क्या। हेर्नुहोस् त, यो फेयर भ्यालु ग्याप छ है। मैले भनेको थिएँ यो ब्रेक गरेर यो डिस्प्लेसमेन्ट दिएर एउटा फेयर भ्यालु ग्याप फर्म भएर तपाईँको यो डिस्प्लेसमेन्ट दिएर फेयर भ्यालु ग्याप फर्म भएर यो एउटा बायस चाहिँ बेरिस सिफ्ट भइसकेको छ भनेर मैले मेरो एनालाइसिसवाला भिडियोमा तपाईँहरूलाई भनेको थिएँ। र हामीले के देख्छौँ भने ट्याक्कसँग फेयर भ्यालु ग्यापमा ट्याप गरौँ, मुनि आयो, हामीलाई मार्केट सिफ्ट दियो, त्यसपछि एउटा फेयर भ्यालु ग्याप थियो र मैले त्यहाँ इन्टर गरेँ। मैले कहाँ इन्टर गरेँ? मैले एराउन्ड यहाँ इन्टर गरेँ होइन। र स्टप लस मैले इनिसियल यहाँ राखेको थिएँ, मार्केट एकदम मुनि गएको छ अहिले, एक्सपान्ड भयो मुनि, त्यही भएर मैले चाहिँ मेरो ट्रेलिङ स्टप लस मैले यहाँ मुनि सारेको छु। र तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भने मैले एउटा चेन्जेस ल्याएँ। चेन्जेस के ल्याएँ भने मैले मेरो रिस्कलाई हाफ गरेँ, किनभने म अलरेडी 3% डाउनमा छु। त्यसैले अहिले पनि मेरो त्यही इनिसियल रिस्क गर्नु अलिकति मलाई रिस्की लाग्यो, त्यही भएर म एक दुईवटा ट्रेडमा 0.30 यानि कि जुन मेरो इनिसियल रिस्क छ त्यसको हाफ रिस्क गर्छु र एक दुईवटा विन भएपछि मेरो एकाउन्ट अलिअलि अप भएपछि अनि फेरि मेरो इनिसियल रिस्क म्यानेजमेन्टमा प्लान फलो गर्छु है त। हामीले यसरी रिस्क म्यानेजमेन्ट पनि गर्न सिक्नुपर्ने हुन्छ। यदि तपाईँको धेरै ड्रडाउन भएको छ भने, धेरै लस भएको छ भने हामीले रिस्कलाई हाफ गरेर र एक दुईवटा गेन गरेर अनि जब चाहिँ हाम्रो एकाउन्टमा अलिअलि प्रफिट आउँछ अनि हामीले फेरि इनिसियल हाम्रो जुन रिस्क छ त्यसलाई फेरि कन्टिन्यू गर्न सक्छौँ। र हामीले यहाँ के देख्न सक्छौँ भने मैले इन्टर गरेको यहाँनिर एक्सपान्ड हुँदैछ मुनि, र यदि अझै पनि मुनि एक्सपान्ड हुन्छ भने म मेरो स्टप लसलाई सारेर यहाँ राखिदिन्छु। मतलब जुन मेरो स्टप लस छ त्यसलाई सारेर म यहाँ राख्छु, यो लाइनमा राख्छु। त्यसपछि के भयो भने मेरो यो ट्रेडमा जिरो रिस्क हुन्छ, तर अझै पनि मार्केट माथि आउनु खोज्दैछ, तर यहाँ एउटा फेयर भ्यालु ग्याप छ, यहाँबाट रियाक्ट गरेर मुनि जाला। त्यही भएर यो जुन मुनिको लो छ तपाईँलाई म यहाँ देखाउँछु, जुन यो लो छ यो लोको मुनि पनि क्यान्डल गइदियो भने मलाई क्लोज हुनु परेन, यो मुनि चाहिँ क्यान्डल जान्छ भने म मेरो यहाँनिर सारिदिन्छु। वा यो जुन छ नि फेयर भ्यालु ग्याप, यहाँको फेयर भ्यालु ग्याप, यदि यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन, यो माथि नै क्लोज गरिदियो भनौँ, डिस्प्लेसमेन्ट भएर यहाँसम्म आउन खोज्छ भने चाहिँ म मेरो जुन यहाँको स्टप लस छ त्यसलाई सारेर यहाँ होइन अलिकति यहाँसम्म राख्छु। जस बुझ्नु मेरो प्लान चाहिँ के छ भने मेरो स्टप लस, यो ट्रेलिङ स्टप लस चाहिँ यहाँ सार्ने मेरो प्लान हो, यहाँनिर हो। र त्यसको लागि यो मुनि हुनु पऱ्यो कि त यो चाहिँ डिसरेस्पेक्ट गर्नु पऱ्यो, दुइटामा एउटा भयो भने म मेरो ट्रेलिङ स्टप लसलाई सार्छु त्यहाँनिर यता। र यो चाहिँ आज चाहिँ मन्डे हो, मन्डे राम्रै भएको छ भनौँ। अब युरो युएसडीमा चाहिँ के थियो भने मैले भनिहालेँ यो माथि चाहिँ एउटा क्यान्डल क्लोज दिनु पर्थ्यो 4 आवरमा, यसको माथि वा भनौँ मलाई जहीँ पनि एउटा हाईको माथि डिस्प्लेसमेन्ट दिनु पर्थ्यो, यहाँ त्यसो डिस्प्लेसमेन्ट दिएन होइन, हामीले देख्न सक्छौँ। होइन भने यहाँ पनि इन्ट्री चाहिँ राम्रै हुन सक्थ्यो, तर मेरो जुन कन्फ्लुएन्स छ, जुन म हेर्छु मेरो चेकलिस्ट, त्यो चेकलिस्ट चाहिँ यहाँ फलो भएन। र अब चाहिँ भन्ने हो भने म यहाँ बेरिस, मेरो जुन न्युट्रल थियो अगाडि कुनै पनि डिसिजन म लिन सकिरहेको थिइनँ, अहिले चाहिँ हेर्ने भने म बुलिस छु। किन भन्दाखेरि यो 4 आवरको ग्याप छ, यसमा रियाक्ट गरेर मार्केट माथि गएर डिस्प्लेसमेन्ट दिन थालेको छ हाई होइन, भनेपछि युरो युएसडी अहिले के छ त बुलिस। र अघि मैले जुन ट्रेड लिएको थिएँ त्यो अहिले अझ झन् मुनि एक्सपान्ड भयो होइन, यो फेभरमा रियाक्ट गरेर मुनि गयो। र त्यसपछि मैले यसको जुन ट्रेलिङ स्टप लस मैले यहाँ राखेको थिएँ होइन, यो मुनि ब्रेक गरेपछि अहिले फेरि निकै एक्सपान्ड भयो, फेरि मैले सारेर यसलाई मेरो स्टप लस चाहिँ मैले यहाँ राखेको छु। मेरो ट्रेलिङ स्टप लस लगभग मेरो 129मा ट्रेलिङ स्टप लस छ, मतलब यो भनेको यहाँ आएर छ भने मेरो यति प्रफिट यहाँ बुक हुन्छ। र अझै मुनि एक्सपान्ड भयो भने अझै सार्दै जान्छु, सार्दै जान्छु होइन, यसरी नै हो ट्रेलिङ स्टप लस गर्ने। अब अझै एक्सपान्ड हुन अझै मुनि सार्छु, अझै मुनि सार्छु होइन, यसरी नै चाहिँ मेरो प्लान चाहिँ यो हो। यसरी चाहिँ मैले चाहिँ यसमा एक्जिक्युट गर्न खोजिरहेको छु मेरो जुन यो फन्डेड नेक्स्टमा चाहिँ। अरूमा हो भने चाहिँ 1:2 मेरो बुक भइसक्थ्यो भने यसमा चाहिँ मैले यसरी गर्ने कोसिस गरिरहेको छु। र अब ओभरअल सिनेरी हेर्ने हो भने चाहिँ मैले अघि पनि भनिहालेँ कसरी किन मैले यो ट्रेड लिएँ भनेर होइन, कति समय मुनि जान्छ म त्यही हिसाबले सार्दै सार्दै जान्छु। र अहिले चाहिँ यो सोमबारको अहिले लगभग 7 बज्न आँट्यो र मैले मेरो 4 आवरमा ठुलो टाइम फ्रेममा हेर्ने हो भने मैले अरू कुनै इन्ट्री पाउँछु जस्तो चाहिँ देख्दिनँ, किनकि यहाँनिर कुनै पनि ठाउँ छैन, कुनै पनि ठाउँमा आएको छैन। अनि यहाँनिर इन्टर गर्न लेट भइसक्यो भने यहाँनिर मैले इन्टर गरिसकेँ है त। अहिलेसम्मको अपडेट यस्तो छ। र मैले जुन त्यो ट्रेड लिएको थिएँ, जुन यो ट्रेड छ, यो ट्रेड होइन, यो ट्रेड चाहिँ मैले यहाँनिर ब्रेक इभन मैले सारेको थिएँ र यहाँनिर आएर क्लोज भएको छ होइन। अब हामीले यहाँ के देख्न सक्छौँ भने यसमा मैले $345 कमाएको छु। र यो हिसाब गर्ने हो भने हामीले हिसाब गर्ने हो भने ट्याक्कसँग हामीले यसको भने 345 डिभाइडेड बाई हामीले 75 गऱ्यौँ भने लगभग 4.6 जतिको रिस्क टु रिवार्ड आउँछ। र यहाँ चाहिँ किन 345 मात्रै भयो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, योभन्दा अगाडिको मेरो जुन छ यहाँनिर मेरो जुन फन्डेड नेक्स्टमा चाहिँ 3% जति म ड्रडाउन भएको थिएँ र त्यो धेरै नै निकै ड्रडाउन भएको रहेछ भनेर चाहिँ मैले चाहिँ हाफ गरेको थिएँ रिस्क, त्यही भएर चाहिँ यो यस्तो भयो होइन। र अर्को भन्ने यो 02 यानि कि फेब्रुअरी 12मा लिएको ट्रेड छ यो होइन। यो भनेको केमा लिएको भने यो युएसडी सिएचएफमा लिएको ट्रेड, युएसडी सिएचएफ, युएसडी सिएचएफमा लिएको ट्रेड छ एउटा। तपाईँले हेर्न सक्नुहुन्छ यो लगभग ब्रेक इभन भएको हो होइन। यो ब्रेक इभन हो, यो पनि ब्रेक इभन हो र एउटा यो विन भयो र एउटा लस भयो। र ब्रेक इभन भएको ट्रेड मैले तपाईँलाई युएसडी सिएचएफमा देखाउने हो भने यो हो होइन। यो मैले अगाडिको पनि देखाइसकेको छु। यो एउटा फेयर भ्याल्यु ग्यापमा आएको थियो प्राइस होइन। त्यसपछि मैले यहाँ इन्टर गरेको थिएँ र भोलिपल्ट न्युज आउनुभन्दा अगाडि नै मैले यहाँ क्लोज गरिदिइहालेँ। त्यही भएर यो एउटा ब्रेक इभन ट्रेड हो। यो युरो युएसडी पनि एउटा ब्रेक इभन भएको छ, त्यसपछि अर्को विन भएको छ र अर्को एउटा लस भएको छ। र यो विन भएको ट्रेड मैले तपाईँलाई देखाउने हो भने यो युएसडी सिएचएफमा भएको हो होइन, र लस भएको युरो युएसडीमा हो। युएसडी सिएचएफमा कुन विन भएको हो भने यो त मैले तपाईँलाई देखाएको पनि थिएँ। युएसडी सिएचएफमा चाहिँ हो। सिएचएफमा मैले एराउन्ड यहाँनिर इन्टर गरेर यहाँ राखेर अनि एराउन्ड यहाँ क्लोज भएको थियो, त्यो ट्रेड हो है। अनि लसवाला ट्रेड भनेको चाहिँ मैले यो युरो युएसडीमा मैले चाहिँ यसमा चाहिँ यहाँ बाई लिँदै क्या, अर्कोमा चाहिँ म बेरिस थिएँ, तर यो जुन एकाउन्टमा चाहिँ मैले यहाँनिर यसरी ट्रेड लिएको थिएँ, यो त्यो लस भएको हो। र यो एकाउन्ट त्यति सिरियसली मैले ट्रेड गरेर आएको छुइनँ र यो विकदेखि चाहिँ अलिक सिरियसली ट्रेड गर्ने मैले सोचिरहेको छु, किनकि अरू पनि धेरैवटा एकाउन्टहरू छन् र यो एकाउन्टमा अलिकति फोकस दिन सकिरहेको छुइनँ मैले। तर पनि हामीले ओभरभ्यूमा हेर्ने भने प्रिभियसली मेरो लगभग 3%को ड्रनमा थियो र मैले यसलाई घटाएर 1.79 ड्रनमा बनाएको छु होइन। अब जुन मिनिमम ट्रेडिङ डेज 2 डेज त मेरो पास त भएको छ होइन। र अब यसमा चाहिँ म अलिक सिरियसली ट्रेड गर्ने कोसिस गरिरहेको छु र हेरौँ के हुन्छ। अहिलेसम्म यस्तो भइरहेको छ यो फन्डेड नेक्स्टको एकाउन्टमा चाहिँ।